कोशी प्रदेश तथा मधेस प्रदेशमा हिजो शुक्रबार राति उदाउँदो चन्द्रमालाई अर्घ दिँदै चौठचन्द्र पर्व चौरचन सम्पन्न भएको छ। श्रद्धा र आस्थाका महान पर्वका रूपमा मानिएको यो पर्व राति आकाशमा चन्द्रमा उदाएपछि चन्द्रमालाई विभिन्न वस्तुको अर्घ अर्पण गर्दै सम्पन्न भएको हो। मैथिल समुदायका प्रत्येक घरका ज्येष्ठ महिलाले हिजो दिनभरि निराहार उपवास बसी राति चन्द्रमाको पूजाआजा गरेका छन्। यस पर्वमा फलफुल, मिठाई, दही, पुरी र खीर खाने चलन रहेको छ। यस पर्वका लागि तराई मधेसका सम्पूर्ण घर घरमा केरा, स्याउ, नरिवल, अनार, अम्बा, नास्पति तथा चौरचन पर्वमा दाल र चामलको पिठोबाट बनाइने पुडी, मिष्ठान परिकार खाजा, पिरुकिया र खीर, माटोको छ्याचीमा जमाएको दही र वस्त्र आभूषण घरका महिलाले चन्द्रमा भगवानलाई चढाउँदै पर्व सम्पन्न गरेका छन्। मैथिल परम्परा अनुसार चौरचन पर्वमा बिहानै उठेर घर आँगन सरसफाई गरी गाईको गोबरले लिपपोत गर्ने र चन्द्रमा उदाउन साथ बनाएका सबै सामग्री राखेर पूजाआजा गर्ने प्रचलन रहेको छ। महिलाले पूजा सकाएपछि घर परिवारका सबै सदस्य आँगनमै बसेर प्रसाद ग्रहण गर्ने चलन छ। यस पर्वले घरका सबै सदस्यलाई एकै थलोमा जमघट गराउने र एकैसाथ खाना खान लगाउने परम्पराले आपसी सम्बन्ध बलियो बनाउने भएकाले यो लोकप्रिय रहेको छ। मिथिलाको महत्त्वपूर्ण पर्वमध्ये पर्ने यो पर्व चन्द्र उदयको गणनाले चौथी पर्ने दिनमा मनाइने पर्व हो।